उहाँले त्यो सब व्यवस्थापनको लागि चाहिँ आफ्नो छोरीलाई चाहिँ गुहार्नु भएको हो।
आक्रमण हुन्छ भने अब उसले पनि आफ्नो सेल्फ डिफेन्सको लागि केही गर्नु त पऱ्यो के अरे।
हत्या त अब त्यसले दोषीले अब केही दोष गरेको भने त्यसले सजाय पाउनुपर्छ होइन।
जस्तो तपाईँको शरीरबाट टाउको नै छिदालेर होइन, तपाईँको खुट्टा नै काटेर।
हेलो अनि नमस्ते सबैजनालाई। नेपाल के सोच्छ कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावलाई आज आयुष्मान कार्की एउटा यस्तो कन्सेप्ट लिएर उपस्थित भइसकेको छु जुन चाहिँ पछिल्लो क्रममा सामाजिक सञ्जालमा अत्यन्तै फैलिरहेको छ। काठमाडौँको गङ्गबु स्थित नवमित्र मार्गमा जुन शव भेटिएको थियो, भनिन्थ्यो नि टाउको झोलामा ज्यान खोलामा भने जस्तै त्यसरी नै एउटा हत्याकाण्ड बाहिर निस्किएको थियो, बाहिरिएको थियो। त्यो हत्याकाण्डमा चाहिँ टाउको सुटकेसमा र ज्यान अनि खुट्टा चाहिँ जेब्रा झोलामा करिब टाउको भन्दा 300 मिटर पर राखेर हत्याकाण्ड भएको थियो। हामीले सूचना पाएअनुसार त्यो शवको पहिचान हुने बित्तिकै चितवनबाट कल्पना पौडेललाई समातियो। हजुर, कल्पना पौडेललाई समातिसकेपछि यो कुरा खुलासामा आयो कि मृत्यु हुने बोरा अनि कल्पनाबीच केही नाजायज सम्बन्ध थियो। हजुर दर्शकवृन्द, केही नाजायज सम्बन्ध थियो र केही हुन्छ नि, केही मनमुटाव भयो होला, केही आपसी केही झगडा भयो होला। त्यस कारणले गर्दाखेरि उनले कृष्ण बोराले चाहिँ एउटा फेक आइडी बनाएछन् र कल्पनालाई चाहिँ उसको निर्वस्त्र तस्बिरहरू म इन्टरनेटमा हालिदिन्छु भनेर ब्ल्याकमेल गर्दै शारीरिक सम्बन्ध राख्ने गर्दो रहेछन्। र त्यही हुँदै गर्दाको क्रममा, त्यसरी चल्दै गर्दाको क्रममा एक दिन अचानक कल्पनाले चाहिँ कृष्ण बोरालाई घरमा खाना खान निम्तो गरिछन्। निम्तो गरिसकेपछि खानासाना खाइएछ। अब शनिबारको दिन परेछ र अलिकति रक्सी सक्सी मदिरापान पनि गर्ने गरेरहेछन्। मदिरापान गरिसकेपछि र खाना खाँदै गर्दाको क्रममा उसको खानामा चाहिँ उसले 5वटा स्लिपिङ ट्याब्लेट्स मिसाइदिछन्। है दर्शकवृन्द, 5वटा स्लिपिङ ट्याब्लेट्स मिसाइदिइसकेपछि केही समयपछि स्लिपिङ ट्याब्लेट्सले असर गर्यो र कृष्ण बोरा लट्ठै परे। र कृष्ण बोरा लट्ठै पर्दै गर्दाको क्रममा चाहिँ उसले टोयलेटमा लगेर कृष्ण बोरालाई कल्पनाले टोयलेटमा लगेर चाहिँ सलले घाँटी अचाटेर मारिछन् र मारिसकेपछि चाहिँ मासु काट्ने दाउले चाहिँ टाउको अनि खुट्टा अनि शरीर छुट्याइदिछन्। हेर्नुहोस् दर्शकवृन्द, अब छुट्याइदिइसकिन्, अब उनले एउटा गुनाह त गरिसकिन्, अब ऊ आत्तिछन्। त्यसपछि उनको एउटा 15 वर्षीय छोरीलाई उसले भनिछन् र शव ठिकान लाउनमा, शव व्यवस्थापन गर्नमा चाहिँ 15 वर्षीय छोरीले आमाको सहयोग गरिरहेछन्। हेर्नुहोस् दर्शकवृन्द, सहयोग गरिसकेपछि केही समयपछि बढ्दै गर्दा प्रहरीले कल्पनालाई समात्यो। समातिसकेपछि उसको नाजायज सम्बन्धबारे, उसको छोरीले उसलाई दिएको साथबारे कुराहरू खुलासा भयो। विशेष गरी छोरीले गर्न पनि के गरोस् त, आमा एउटा समस्यामा पर्दाखेरि छोरीले हेर्नै पर्यो नि, होइन त हजुर? र त्यसै गरी अहिले पुनः पनि खबर आए अनुसार चाहिँ उसको श्रीमान अनि कल्पना बीच चाहिँ अलि राम्रो सम्बन्ध थिएन अरे। एउटा छोरा अनि एउटा छोरी भएकी कल्पना पौडेल कृष्ण बोरासँगै नाजायज सम्बन्ध राखेर आज एउटा अपराध गरेकी छन्। हजुर दर्शकवृन्द, आज यही कुरामा हाम्रा पोखरेली जनताको के छ त नि विचार, के भन्छन् त नि पोखरेली जनता, यो बारे बुझ्नको लागि हामी जाँदैछौँ पोखराको विभिन्न ठाउँमा र विभिन्न मान्छेहरूसँग भेट्नको लागि। भन्दै कार्यक्रम हेर्दै गर्नुहोला। भिडियो हेर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक थिचिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। भन्दै अहिले लागौँ हाम्रो पोखरेली जनताको विचार के छ त नि त्यो बारे बुझ्न। देश तथा विदेशबाट हेरिरहनुहुने समस्त दर्शक महानुभावहरूलाई म आयुष जङ्कारकी उपस्थित भइसकेको छु पोखरा वडा नम्बर 10 पोखरा अमरसिंह चोकबाट मेरो क्यामेराम्यान साथी सागरसँगै उपस्थित भइसकेका छौँ। हामीसँग एकजना सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
सुचित राणा मगर।
काठमाडौँको गङ्गबु स्थित एक ठाउँमा एउटा मार्गभित्र ज्यान एकातिर टाउको एकातिर गरेर एउटा शव भेटिएको थियो र त्यसको शव अनुसार चाहिँ पुलिसद्वारा अनुसन्धान गर्दै जाँदाखेरि कल्पना पौडेल भन्नेले मारेको कुरा पनि खुलासा भएको छ। र हजुरलाई के बारे यो बारे के थाहा थियो हजुरलाई?
मैले हल्का सुनेको हो, युट्युबहरूमा देखेको, त्यति नै हो। मलाई त्यति धेरै त थाहा छैन, हल्का युट्युबहरू हेरेर केही मात्रामा थाहा छ थोरै।
हजुरलाई कस्तो लाग्छ, उसले के गर्नु के सही थियो कि गलत थियो?
युट्युबहरूमा हेर्दा चाहिँ अब एक हिसाबले गलत पनि हो, अब उसको मनस्थिति कस्तो थियो त्यसमा भर पर्ने कुरो हो। उसको आफ्नो मनस्थितिमा ठिक लागेरै गरेको होला। अब त्यसलाई उसले कस्तो सोध्नुभयो उहाँले, त्यसमै भर पर्छ।
आमाले चाहिँ 15 वर्षीय छोरी जुन छ उहाँलाई पनि यो हत्याकाण्डमा सामेल गराउनु भएको थियो रे, यसमा तपाईँको के विचार छ?
हुनसक्छ। अब जहाँसम्म सुनेछु त्यो महिलाको चाहिँ मानसिक हिसाबले अलिकति कमजोरी छ कि भन्ने सुने हो युट्युबहरूमा मैले, त्यति नै हो। अब मिलेको हुनसक्छ, मिलेमा त आमा छोरी मात्रै होइन, अरू पनि मिल्या हुनसक्छ, दुई चारजना।
संलग्न भन्नाले मैले बुझेअनुसार उहाँको चाहिँ त्यो सब व्यवस्थापनमा चाहिँ संलग्नता देखिएको थियो होइन।
हजुर,
अब यसलाई यसरी बुझ्नुपर्छ, उहाँ अब उहाँको छोरी सायद नाबालकै होला, अब 15 वर्षीय भनेपछि नाबालक हुनुभयो।
15 वर्षीय।
अब त्यसरी हत्या गरेपछि उहाँ अब कोही न कोहीलाई गुहार्न त जानुभयो होला। अब सबभन्दा नजिकको मान्छे नै छोरी भएकोले उहाँले त्यो सब व्यवस्थापनको लागि चाहिँ आफ्नो छोरीलाई चाहिँ गुहार्नु भएको हो भन्ने चाहिँ म बुझ्छु। त्यो चाहिँ सायद अब त्यो केसमा उहाँले गर्ने स्टेप नै त्यही थियो होला। तर यो विषयलाई लिएर उहाँको छोरीलाई चाहिँ दण्डित गर्ने काम चाहिँ सायद गर्नु हुँदैन होला भन्ने चाहिँ म बुझ्छु।
घटनाहरू हुन्छन् आफ्नो, अब कसैको घटनाहरू अब कुनै अब मान्छेहरूको मानसिक कुरा हो यो भनेको। अब कसैको कुरामा के खेल्छ, कसैकोमा विभिन्न कुराहरू खेल्छन्। अब हुनसक्छ भित्र आन्तरिक कुराहरू केही थियो होला, त्यो कारणले नै यो घटना हुन गयो होला।
अब विचार भएको छ, हत्याकाण्ड देखिया छ युट्युबहरूमा, अब यस राम्रो होइन।
त्यो काण्डबारे मेरो विचार चाहिँ अब के भन्ने, त्यो अलिकति एकदमै एक्सट्रिम तरिकाले चाहिँ हत्या गरेको छ। जस्तो तपाईँको शरीरबाट टाउको नै छिदालेर होइन, तपाईँको खुट्टा नै काटेर टाउको झोलामा जिउ खोलामा भन्ने तरिकाको जसरी नै होइन, त्यो चाहिँ एकदमै एक्सट्रिम एउटा मर्डर हो त्यो चाहिँ। र म चाहिँ के भन्छु भन्दाखेरि यो भित्र अब धेरै कुराहरू हुनसक्छ, तर जुन जुन तरिकाले त्यो हत्या गरियो त्यो चाहिँ एकदमै त्यो हेर्दै डरलाग्दो खालको हत्या हो। यो चाहिँ हामीले अब पहिला देख्ने भनेको तपाईँको त्यो सिरियामा तपाईँको आइसिसले त्यसै गरी मान्छे काट्थ्यो क्या पहिला, यहाँ चाहिँ त्यस्तै देखियो यो चाहिँ होइन। त्यही भएर यो आफ्नो समुदायमा यस्तो देख्दाखेरि चाहिँ अलिकति डरलाग्दो मन काम्ने टाइपको चाहिँ अलिकति त्यो चाहिँ भएको थियो। र योबाट चाहिँ हामी मान्छेहरूले चाहिँ अब सिक्नुपर्ने भनेको चाहिँ अब यो मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर समाचारमा यो नाजायज सम्बन्ध पैसाको कारण भन्ने कुराहरू जुन खुलेको छ, यो चाहिँ मान्छेले धेरै विचार गर्नुपर्ने कुराहरू हो है। यसमा चाहिँ अब नाजायज सम्बन्ध नबनाउने, अब पैसाको लेनदेन अलिकति राम्रो तरिकाले गर्ने, लिनु छ भने लिइहाल्ने, दिनु छ भने दिइहाल्ने, त्यस्तो तरिकाले चाहिँ जानुपर्छ।
हत्या त अब त्यसले दोषीले अब पक्कै दोष गरेको भने त्यसलाई सजाय पाउनुपर्छ होइन। अब त्यही नै हो। अब कसरी भयो त्यो हत्या त हामीलाई थाहा छैन, सुनेको कुरामा मात्रै आधारित छ होइन। त्यो त अब त्यो एउटा अपत्यारिलो घटना छ, त्यसलाई अब कसरी पत्याउनु होइन।
त्यसै गरी यो हत्या खास नाजायज सम्बन्धको कारणले घटेको भन्ने कुरा पनि आइरहेको छ। तपाईँ यो नाजायज सम्बन्ध राख्नुको बारे के भन्न चाहनुहुन्छ?
अब मान्छेको छुट्टै छुट्टै परिस्थितिहरू हुन्छ। अब उसको मनमा के थियो कस्तो थियो, अब पहिल्यैबाट आफ्नो श्रीमानसँग पनि सम्बन्ध राम्रो नभएको कारणले अब कतिपय अब त्यस्तो नदेखिएको घटनाहरू पनि छ। अब त्यसलाई अब उसको हिसाबले हेर्नुपर्दा अब ठिकै पनि हो, अब सामाजिक हिसाबले हेर्दाखेरि अब त्यो चाहिँ गलत नै हो।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम नि?
मेरो नाम आशिष तिमिल्सिना।
आशिष।
तिमिल्सिना। हाम्रो देशमा यस्ता घटनाहरू चाहिँ विभिन्न ठाउँमा र कति घटनाहरू चाहिँ देखा परेका छन्। अब अहिले सञ्चार माध्यमकोले गर्दा कतिपय घटनाहरू लुकाइएका छन्। अब यो घटना चाहिँ खुलस्त भयो। अहिले जुन पत्रकारहरू अब उहाँहरू जानुभयो त्यसले खुलस्त भयो। अब मैले पनि हेरेको थिएँ नेटमा, अब अलिअलि बारेमा त थाहा छ यसको। नाजायज सम्बन्ध भन्नाले अब एक सम्बन्ध रहिरहँदा अर्को सम्बन्धलाई निम्त्याउनु हो र त्यो सम्बन्धले गर्दाखेरि यस्ता धेरै घटनाहरू निम्त्याएको छ। अब त्यो सम्बन्ध या पुरुषको पनि हुनसक्छ या महिलाको पनि हुनसक्छ। अब त्यहाँ उहाँहरूको आन्तरिक सम्बन्ध के थियो, तर यो सम्बन्ध नहुन पर्ने जस्तो लाग्छ मलाई।
नाजायज सम्बन्धको बारेमा अब थियो होला उनीहरूको, अब राम्रो कति नै राम्रो होइन, तर एकदमै नराम्रो तरिकाले सुनिया छ। तर चाहिँ त्यस्तो राख्नु हुन्थेन। तर उनीहरूकै अब हुँदा हुँदै सम्बन्ध सँगसँगै कति कुराहरूमा डिल को कुरा पनि आएको सुनिएको थियो।
यहाँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद र साझा इन्टरटेनमेन्टको लागि पनि धेरै धन्यवाद।
Okay, thank you.
के भन्नु हो अब, त्यो ब्ल्याकमेल गर्यो, अब उनीहरू सायद अब रिजन अब के के छ त्यही मात्रै नहोला कि भन्ने कुरा के होला। केटीले त्यसो गर्यो आफ्नै ठाउँमा छ होइन, तर चाहिँ उनीहरूको भित्री कुराहरू अब बाहिर आएको त्यही नै हो, नाजायज सम्बन्धकै बारेमा हो नि त।
हस्, धेरै धेरै धन्यवाद। केही कुराहरू राखिदिनु भयो, केही सुझाव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you, thank you.
धन्यवाद।
हजुरको शुभ नाम नि?
मेरो भोजराज आले।
अनि म हजुरको?
निर्भयाले।
खै त्योमा त अब कसरी त्यस्तो भयो त त्यति गर्न सकेको छैन मैले होइन। त्यसलाई अब कसरी संलग्न गरायो त्यसलाई, त्यो त मलाई केही थाहा छैन। नाजायज सम्बन्ध सरासरी गल्ती हो नि त्यसको। त्यस्तो हुँदा हुँदै पनि त्यसले दोस्रो व्यक्तिसँग त्यस्तो गर्नु भनेको एकदम ठुलो, अब ठुलो चाहिने गल्ती हो त्यसको।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँको केही विचारहरू राखिदिनु भयो। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर नमस्कार, मेरो नाम विशाल सुवेदी।
तपाईँको शुभ नाम? नाजायज सम्बन्ध राख्नु भनेको एक हिसाबले गलत पनि हो र उसले त गल्ती गर्यो गर्यो र भनिन्छ त्यो पुरुषले, बोराले भनिन्छ त्यो पुरुषले चाहिँ कल्पनालाई चाहिँ निर्वस्त्र जुन तस्बिरहरू थियो त्यो इन्टरनेटमा हालेर ब्ल्याकमेल गरिदिन्छु पनि भनेको रहेछ। यसमा के भन्नु छ तपाईँलाई?
त्यस्तो गर्न चाहिँ नहुने हो। अब नाजायज सम्बन्ध भए पनि अब एउटा महिलाको चरित्रमाथि आक्रमण हुन्छ भने अब उसले पनि आफ्नो सेल्फ डिफेन्सको लागि केही गर्नु त पऱ्यो के अरे। अब त्यस्तो चाहिँ गर्न नहुने, नाजायज सम्बन्ध भए पनि होइन। अब त्यसमा भन्नु त केही छैन। अब त्यो त्यस्तो चाहिँ गर्न नहुने हो जुन पुरुषले त्यो गर्नुभयो, त्यति नै हो।
ल, हामीसँग कार्यक्रममा जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने समस्त दर्शक महानुभावलाई म आयुष जानकारीको तर्फबाट धेरै धेरै सम्मान। विशेष गरी आजको यो भनाइहरू, विभिन्न पोखरेली जनताले भनेका भनाइहरू हजुरलाई कस्तो लाग्यो र तपाईँको पनि यो बारे केही भनाइ छ भने, केही विचार छ भने तल कमेन्ट गरिदिनु होला र भिडियोको बारेमा पनि केही सुझाव, सल्लाह सुझाव छ भने तल कमेन्ट गरिदिनु होला। हाम्रो मेहनतको लागि एक लाइक गरिदिनुहोस् हजुर र सक्दो भिडियोलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रमाइला अनि घटनाहरू हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै आजको यो नेपाल के सोच्छ बाट म आयुष कार्की बिदा हुन चाहन्छु। अरू बेला पनि यस्ता यस्तै घटना अनि यस्ता यस्तै विचारहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि म आयुष कार्की बिदा हुन चाहन्छु। बाँकी पनि यहाँहरूको शुभ रहोस्। हस्त, जय नेपाल।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।